नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै टिभी र प्रेम शर्मा तपाईको साथमा छु र विशेष महत्त्वपूर्ण जानकारीहरू लिएर आउने क्रममा आज पनि तपाईका लागि नै महत्त्वपूर्ण जानकारी हामीले ल्याएका छौँ। कुरा गर्छौँ ज्योतिषीय अनि वास्तुशास्त्रीय कुराकानीलाई जोड्छौँ, तर ती कुराकानी तपाईकै जीवनमा लागू हुने कुराकानीहरू हुन्छन्। तपाईकै जीवनका लागि, तपाईकै हितका लागि हामीले प्रस्तुतिहरू लिएर आएका छौँ, जुन दुर्लभ र महत्त्वपूर्ण जानकारीहरू रहने गर्दछन्। यस्ता जानकारीहरू लगभग लगभग तपाईँले नर्मल अवस्थामा प्राप्त गर्न सक्नु हुँदैन। यी लुप्त जानकारीहरू तपाईँले प्राप्त गर्नुहुनेछ। हुन त जीवनमा सफल बन्ने तपाईँको चाहना हो, ठुलो महत्वाकांक्षा, ठुलो सपना बोकेर बाँचिरहनु भएको हुन्छ, तर कहिलेकाहीँ कुण्डली परीक्षण गराउने क्रममा काल सर्पयोगको कुरा आउँछ। सायद तपाईको कुण्डलीमा पनि काल सर्पयोग भएको अवस्था हुनसक्छ। तपाई तर्सिनु भयो होला, धेरै पटक डराउनु पनि भयो होला, अथवा तपाईको जो प्यारेन्ट्स हुनुहुन्छ उहाँले पनि भनिदिनु भयो होला काल सर्प छ कुण्डलीमा। काल सर्पयोग के हो, यो दोष विशेषता के हो र यसले पार्ने प्रभावहरू के हुन्? डराउनु खासै नपर्ने अवस्था हो, किनभने केही सावधानीहरू तपाईले अपनाउनु भयो भने यो काल सर्पदोषबाट मुक्ति प्राप्त गर्न सकिन्छ। हुन त विश्वमा यस्ता धेरै मानिसहरू छन् जसको कुण्डलीमा काल सर्पयोग छ, तर महान बनेका छन् ती मानिसहरू। कारण के हो त, के छ यो विशेष के हो र यसको चाबी के हो त, यसलाई खोल्न के गर्नुपर्छ त? काल सर्पयोगले धेरै सताएको होला, जीवन सङ्घर्षमा होला, धेरै मेहनत गर्नुभयो, ढुकुटी रितिएको अवस्था होला, भरिएको छैन ढुकुटी, कमाउनुहुन्छ, खायो लायो सकियो, दाल भातको जिन्दगी बिताइरहनु भएको होला। जीवन माथिल्लो स्तरमा लानका लागि के गर्ने त? यदि कालसर्प योग छ त्यसलाई काट्ने कसरी र महान कसरी बन्ने त? यो महत्त्वपूर्ण भिडियो आज हेरेर साथ दिनुहुनेछ, यही अपेक्षा हामीले गरेका छौँ। साथमा शिवगुरु वासिष्ठ हुनुहुन्छ। अबको जानकारी विशेष कालसर्प योग विशेष जानकारी आज प्राप्त गर्नुहुनेछ शिवगुरु वासिष्ठका साथमा।
नमस्कार। अब यहाँहरूको लागि मैले एउटा सानो फेरि जानकारी लिएर आएको छु। के जानकारी होला भन्नु होला, ज्योतिषीय शास्त्र अनुसारकै कुरा हो। म अन्त बाहिर त कहिले पनि जान सक्दिनँ, यो ज्योतिषबाटै मेरो जीवन मैले बिताइराखेको व्यक्ति हो। त्यस हुनाले यिनै कुराहरूले यहाँहरूलाई चाहिँ सफल बनाउनको लागि हद प्रयास गरिराखेको छु। यस मध्येमा ज्योतिषीय शास्त्रले एउटा काल सर्प योग त धेरै छन्, 300वटा योग छन्, कालपास योग छन्, हरेक योग छन्, अब राजयोग छन्, योग छन्, तर तीमध्येमा अलिकति काल सर्प योग चाहिँ अलि हाम्रो यसले चमत्कार पनि गराउने र यसले खराब पनि गर्ने भएको हुनाले यसको लागि यहाँलाई चाहिँ सानो जानकारी गराउन गइरहेको छु। काल सर्प कसरी हुन्छ भन्ने यहाँको प्रश्न छ। काल सर्प भनेको राहु र केतुलाई काल सर्प। राहु र केतु ग्रहले जम्मा 9वटा ग्रह छन्। 9वटा ग्रह मध्येमा 7वटा ग्रह चाहिँ वैधानिकै हुन् र दुईटा थप ग्रह राहु र केतु चाहिँ थप ग्रह भए। किन भए भन्दाखेरि यी ग्रहले चाहिँ नि अमृत खाइहाले, अमृत खाइसकेपछि राक्षसले अमृत खायो भने के हुन्छ त? शासन गर्छ। राक्षसी शासन कस्तो हुन्छ? त्यो अलिकति दर्दनाक उग्र शासन भएको हुनाले राहु र केतु अलि फरक धारका। 7वटा ग्रह पक्ष भयो भने राहु र केतु विपक्ष हुने, राहु र केतु पक्ष विपक्ष भए उनीहरू पक्ष हुने, यिनीहरू एक अर्का नमिल्ने भएको हुनाले जसरी हुन्छ यी 7वटा ग्रहलाई राहु र केतुले चङ्गोलमा फसाउने, सञ्जालमा राख्ने भएको हुनाले योलाई हामीले चाहिँ काल सर्प भनिन्छ। 7वटा ग्रह एक साइडमा बसे र राहु र केतुले त्यो दुईटै सातवटै ग्रहलाई थुन्ने भने काल सर्प यो भन्ने ज्योतिषीय एउटा माध्यम छ। र कतिपयले त अर्को कुराले पनि पुष्टि गरेका छन्, तर ज्योतिष शास्त्र अनुसार चाहिँ यही छ। र यो अनुसार अब काल सर्प दायाँबाट छेक्नुपर्ने हुन्छ। राहु दायाँबाट र बायाँमा केतु र बिचमा अरू ग्रह परे भने काल सर्प पर्दछ। अब काल सर्पले कुन कुन घरबाट छेकेको छ? जस्तै लग्न भावबाट राहु बस्या छ र सातौँ भावमा केतु बस्या छ भने र दायाँतिर ग्रह बसेका छन् भने त्यो काल सर्प पर्दछ। र यदि लग्न भावमा केतु बस्या छ र सातौँ भावमा राहु बस्या छ भने यो काल सर्प त पर्यो, ग्रह त बिचमा परे, तर त्यो बायाँ पर्यो। बायाँ काल सर्पले खासै चौपट्टै बिगार्दैन, यसले सहयोग पनि गर्छ। दाहिने काल सर्पले चाहिँ हामीलाई अलिकति कता कता ग्रहहरू त छन् तर कोठामा थुनिएको अवस्था भयो, किनभने हामीलाई नौवटै ग्रहले शक्ति इनर्जी छरेको हुन्छ।
सूर्यले हामीलाई तातो दिएको हुन्छ, चन्द्रमाले हामीलाई सुख दिएको हुन्छ, मङ्गलले हामीलाई सिद्धि गराएको हुन्छ, बुधले हामीलाई आर्थिक समृद्धि गराएको हुन्छ, बृहस्पतिले हामीलाई ज्ञान बुद्धि विवेक दिएको हुन्छ, शुक्रले हामीलाई प्रेम सदाचार मित्रता प्रेम दिएको हुन्छ, शनिले हामीलाई हिम्मत आँट जागर साहस टेक्निकल माइन्ड दिएको हुन्छ। र यिनले दिएको हुनाले राहु र केतुले थुन्यो भने यसले पूर्ण 100% फल हामीलाई दिँदैन, यसले 50% मात्रै दिन्छ, किनभने ऊ थुनिएको छ, उसले पूर्ण प्रभाव दिन सकेको छैन। र यो अवस्थामा अब कालसर्प कटाउने भन्दा त्यो ग्रह कुण्डली नै चेन्ज हुने अवस्था कहिल्यै हुँदैन कि राहु र केतुलाई खुसी पार्ने अवस्था हो। राहु र केतुलाई खुसी पार्नको लागि कालसर्प त्यसले योग बनाएको हो, जस्तै तिनवटा भुजा मिलेर त्रिभुज बनाए जस्तै विभिन्न योग परेर कालसर्प योग पर्न गयो। र यसलाई निवारण गर्ने पनि उपायहरू छन्। र कालसर्प पर्दैमा आकाश खस्ने, चौपट्टै हुने, सर्पै आएर ठुङ्ने होइन। कालसर्प परेका व्यक्तिहरू महान पनि बनेका छन्। अमिताभ बच्चन, महात्मा गान्धी, रविन्द्रनाथ टैगोर जस्तालाई कालसर्प परेका थिए, तर पनि यिनीहरू महान व्यक्ति, एउटा असाधारण व्यक्ति भएर निस्केका छन्। र त्यस हुनाले कालसर्पले चमत्कार पनि गराउँछ। कालसर्प एउटा महान पनि हो। कालसर्प हुने बित्तिकै खराब हुने होइन, तर यी चाण्डाल ग्रहले हामीलाई छेकेको हुनाले यी मूर्ख ग्रहहरूलाई हामीले खुसी पार्ने हाम्रो आवश्यकता हुन्छ। ग्रह कसरी लाग्छ भन्नु होला, ग्रह लाग्ने भनेको बाजा बजाएर आउने होइन, ग्रहले भाइरस छोडिदिने हो, हाम्रो ब्रेनलाई वास पार्ने हो, दायाँ ब्रेनलाई दाहिने ब्रेनलाई लक गराएर देब्रे ब्रेनलाई स्वचालित गराउने। देब्रे ब्रेनमा नकारात्मक विचार हुन्छ, दाहिने ब्रेनमा सकारात्मक विचार हुन्छ। सकारात्मकलाई ड्यामेज गरेर नकारात्मकलाई प्रभाव पार्ने भएको हुनाले हाम्रो कालसर्प राहु र केतु चाण्डाल ग्रह निष्क्रिय पार्नु पर्ने अवस्था हुन्छ। र यो अवस्थामा हामीले कसरी जोगिने प्रश्न यहाँ छ। कालसर्पको विभिन्न कारणले जोगिन सक्छौँ हामी। कालसर्प भनेको एउटा शिवजी, ज्योतिष शास्त्र भनेको शिवजीले पार्वतीलाई सुनाउनु भएको हो। त्यस हुनाले शिवजीको विशेष आराधना, जुनसुकै ग्रह शान्ति गर्दाखेरि शिवजीलाई साँची नराखिकन गरेको ग्रह शान्ति पूजापाठ केही सफल हुँदैन। त्यस हुनाले यो कालसर्प शास्त्रअनुसार के लेखिएको छ भन्दाखेरि हामी गर्न त जसरी पनि हामी शान्ति गर्छौँ, शान्ति गर्नु नै ठुलो कुरा हो, तर विशेष विधिपूर्वक त्यो भन्नुपर्दा कालसर्पको शान्ति गर्ने उपाय जस्तै कालसर्पको मन्त्र 1.25 लाख साधना गर्ने, तान्त्रिक मन्त्र 1.25 लाख महामृत्युञ्जय साधना गर्ने, 11 आवर्ती रुद्राभिषेक गर्ने र यसको दशांश हवन गर्ने, दशांश तर्पण गर्ने, दशांश मार्चन गर्ने र कालसर्पका दुईटा भालेर पोथी बनाएर त्यसलाई विशेष किसिमले चक्र बनाएर काल यन्त्र बनाएर त्यसलाई पूजा गरेर त्यो दुईटा सर्पलाई दोभान या आज दोभानमा या त्रिवेणीमा लगेर त्यसलाई चाहिँ नि साँझ वा बिहानमा सेलाइदिने र कालसर्प निष्क्रिय भएर जान्छ र उल्टो चमत्कार हुन्छ भन्ने एउटा ज्योतिषीय शास्त्रीय मत पनि छ। अर्को रत्न धारण गरेर पनि कालसर्प शान्ति गर्ने उपाय पनि भनिएको छ। जस्तै अब गोमेद, क्याट I, Nilam, लसनिया जस्ता त्रिकोणात्मक ट्रायङ्गल जस्तो एउटा स्टोनको एउटा लकेट बनाएर त्यसलाई मन्त्रले फुकेर कालसर्पको साधना गरेर घाँटीमा लगाएर पनि कालसर्पलाई वशमा राख्न सकिन्छ र त्यसबाट फल लिन सकिन्छ भन्ने एउटा ज्योतिषीय आधार छ। र यसरी हामी कालसर्प शान्ति गर्न सक्छौँ। कालसर्पले हामीलाई माथि पनि यदि हामीले कालसर्पलाई खुसी पार्न सक्यौँ भने हाम्रो जीवनमा चमत्कार पनि गराइदिन्छ। नसोचेको, परिकल्पना नगरेका फलहरू हामीलाई प्राप्त हुन्छन्, अदृश्य फलहरू प्राप्त पनि हुन सक्छन्। तर कर्म चाहिँ हामी निष्ठापूर्वक गर्नुपर्दछ। हामीले पूजापाठ गर्दाखेरि पनि विधिपूर्वक निष्ठावान के हो त भनेर खोतलेर विचार गरेर मात्रै गर्नुपर्दछ। अर्काले भन्यो भन्दैमा तँलाई कालसर्प लाग्यो शान्ति गर भन्यो, कालसर्प विभिन्न किसिमका हुन्छन्। कालसर्प फाइदा दिने पनि कालसर्प हुन्छ, माथि पुर्याउने पनि कालसर्प हुन्छ। कस्तो भावबाट कालसर्प पर्यो, लग्न भावबाट पर्यो भने त्यसलाई शरीरमा केही कमजोर गराउने र विचार चेन्ज गराउने हुन्छ, त्यसको अलिक कमजोर हुन्छ।
द्वितीय भावबाट कालसर्प पर्यो भने द्वितीय भावबाट कालसर्प पर्ने बित्तिकै त्यसको स्वास्थ्यमा कमजोर पर्छ, किनभने आठौँ भावमा केतु गएर बसेको हुन्छ, त्यो अवस्थामा स्वास्थ्यमा खराब गर्छ। तृतीय भावबाट कालसर्प पर्यो भने त्यो व्यक्तिलाई दाजुभाइहरू दुश्मन भएर जान्छन्। चौथो भावबाट कालसर्प पर्यो भने माता पिता बुवा आमा कुटुम्बहरू दुश्मनी भएर निस्किन्छन्। पञ्चम भावबाट कालसर्प पर्यो भने विद्या विवेकमा कमजोर गराइदिन्छ। छैटौँ भावबाट कालसर्प पर्यो भने शत्रुहरू उदय भएर जान्छन्, मित्रहरू बिलाएर जान्छन्। सप्तम भावबाट कालसर्प पर्यो भने दाम्पत्य जीवनमा सम्बन्ध विच्छेदका सङ्केतहरू देखाउँछ। अष्टम भावबाट कालसर्प पर्यो भने अकाल मृत्युको सङ्केत देखाउँछ। नवम भावबाट कालसर्प पर्यो भने भाग्यमा सङ्घर्ष, जति दुःख गरे पनि कर्म निष्क्रिय हुने, फल नपाउने, दुःख मात्रै हुने हुन्छ। कर्मस्थानबाट कालसर्प पर्यो भने काम अवरोध हुने र आय घरबाट कालसर्प पर्यो भने आम्दानी शून्य हुने, काम मात्रै गर्नुपर्ने र बाह्रौँ भावबाट कालसर्प पर्यो भने त्यसबाट खर्च मात्रै हुने हुन्छ। सबै खराब हुने होइन, कुन भावबाट परेको छ त्यही भावलाई प्रभाव पार्ने हुन्छ। र यही किसिमले हामीले विचार गऱ्यौँ भने र विशेष किसिमले हामीले विज्ञ ज्योतिषलाई कहाँबाट कालसर्प पर्यो, कालसर्प पर्दैमा नराम्रो हुने होइन, कालसर्पले राम्रो पनि बनाइदिन्छ कसैलाई, कसैलाई खराब गराउँछ र त्यसलाई विशेष किसिमले कुन भावबाट पर्यो र कुन भावसम्म त परेको छ र कतिवटा भाव चाहिँ बन्द भएका छन् 12 भाव मध्येमा, ती भावलाई केलाएर हामीले कालसर्पको चिन्तन गर्न सक्यौँ भने पक्का पनि हाम्रो कालसर्पले हामीलाई चमत्कार पनि गराइदिन्छ, हामी महान व्यक्ति पनि बन्न सक्छौँ र हामी सफल पनि हुन सक्छौँ भन्दै यहाँलाई सानो जानकारी र यसको पूर्ण जानकारीको लागि चाहिँ यहाँले सम्पर्क राख्न सक्नुहुनेछ र राम्रो रिसर्च गरेर हामीले खोतलेर ग्रह कुण्डली, लग्न कुण्डली, नवांश कुण्डली, द्वादशांश कुण्डली, ग्रह स्पष्ट ग्रहका अवस्थाहरू पनि हेर्नुपर्ने हुन्छ। ग्रहका अवस्था विभिन्न हुन्छन्, बाल्य अवस्था हुन्छ, कुमार अवस्था हुन्छ, युवा अवस्था हुन्छ, वृद्ध अवस्था हुन्छ, मृत अवस्था हुन्छ। सबै ग्रहका अवस्था, ग्रह स्पष्ट, लग्न भाव, नवम भाव, द्वादशांश भाव, होरा, दृष्काण, अन्तर्दशा, विंशोत्तरी, योगिनी, अष्टोत्तरी सबैलाई केलाएर हामीले पक्ष, योग, करण, राशि, अष्टवर्ग मिलाएर हामीले रिसर्च गऱ्यौँ भने निष्कर्ष पक्का पनि ज्योतिषीय शास्त्र अनुसार निस्किन्छ र हाम्रो जन्ममिति चाहिँ हाम्रो करेक्ट हुनुपर्दछ। अन्दाजको भरमा जन्ममितिको भरमा हामीले लग्न बनाएको त्यो फल पाइँदैन, निष्फल हुन्छ। जन्ममिति जन्मिएको समय चाहिँ ठ्याक्कै हुनुपर्दछ, गलत भयो भने ज्योतिषले काम गर्दैन। त्यस हुनाले यसलाई आफ्नो जन्ममितिलाई राम्रो ख्याल गरिदिनु भयो भनेर राम्रो ज्योतिष कहाँ गएर राम्रो सदाचार सकारात्मक इनर्जी भएको ज्योतिष विज्ञ कहाँ गएर देखाउनु भयो भने यहाँको समाधान पक्का हुनेछ र यहाँ सफल हुनेछ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।